हेलो साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज फेरि म आएको छु अर्को नयाँ भिडियोको साथमा है। बजारमा धेरै किसिमको अटोहरू देखिरहनु भएको छ, जस्तै यो भिडियोमा है यस्तै चलिराखेको छ। नेपाल लगायत धेरै देशमाहरू, बङ्गलादेशमा अनि पाकिस्तान अनि इन्डियामा चाहिँ धेरै चलिराखेको छ है। सायद तपाईँको मनमा लाग्न सक्छ होला यो अटो कुन ठाउँमा बनेको है, अन्य देशको थाहा भएन मलाई, नेपालमा यति धेरै अटोहरू चलिराखेको हुन्छ होला, सायद यो अटो कुन ठाउँमा बनेको होला है, त्यो ठाउँबाट यो ठाउँमा आउँदा कति जति पर्यो होला भन्ने पनि लाग्छ होला तपाईँको मनमा है। आज यस भिडियो अन्तर्गत रहेर आजकल भोलि कमाइ कस्तो छ हैन, बजारमा अटोको कति धेरै माग छ र यो जुन ठाउँमा यो अटो निर्माण भएको त्यो ठाउँबाट यो ठाउँमा आउँदा कति यो अटोको मूल्य कति हुन जान्छ है, जुन ठाउँमा बनेको हो त्यो ठाउँमा यो अटोको मूल्य कति छ भन्ने बारेमा चर्चा गर्नेछु हैन। यो भिडियो पुरा हेर्नुहोला। यदि कुन ठाउँबाट हुनुहुन्छ, यदि तपाईँ पनि अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि आउनुहोस्, तपाईँ हामी मिलिजुली फेरि सँगै अटो किनौला, सँगै चलाउला हैन। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। आज सुरु गरौँ अब आजको भिडियो टपिकतिर। सर्वप्रथम त हाम्रो नेपालमा अहिले यति धेरै अटोहरू बनेको छैनन् है। अहिले नेपालमा बनेको चाहिँ एउटा इलेक्ट्रिक रिक्सा है, त्यो रिक्सा पनि तपाईँले म देखाउँछु। यस्तो खालको अटो चाहिँ अहिले नेपालमा बनेको यो ब्याट्रीवाला अटो होइन, यो ब्याट्रीबाट चल्छ। यो चाहिँ अहिले नेपालगञ्जतिर यो उत्पादन भइराखेको छ र यो बनाइराख्नु भएको छ र यसको कम्पनी खोल्नु भएको छ रे भन्ने सुनेको छु। एक्ज्याक्टली मलाई चाहिँ त्यति थाहा छैन होइन, मैले यो पहिला पनि चलाएको चलाउँछु, तर त्यो बेलामा चाहिँ इन्डियाबाट आउँथ्यो होइन। यो अटोको माइलेज पनि एकदम राम्रो छ होइन, र अहिले यसको चाहिँ एकदम छोटो दूरीको लागि हो यो चाहिँ होइन। अहिले जुन तपाईँले यो अटो छ पेट्रोलवाला, यो चाहिँ अब नेपालमा छैन है, यो चाहिँ इन्डियामा निर्माण भएको, यसको कम्पनी चाहिँ इन्डियामा छ है। इन्डियामा त एकदम सस्तोमा पाउनुहुन्छ तपाईँले होइन। यसको मूल्य इन्डियामा 1.5 लाखदेखि लिएर 2 लाखसम्म होला, हाईमा 2 लाखसम्म होला, र तपाईँले एक डेढ लाखमा तपाईँले यो अटो सजिलैसँग पाउन सक्नुहुन्छ है। अब उहाँको भारू 1.5 लाख हाल्नुभयो, 1.5 लाख रुपियाँको अटो नेपालमा आउँदासम्म तपाईँले 7 लाख रुपियाँ पर्न जान्छ। ल हेर्नुहोस् त कति धेरै राजस्व कहाँ कहाँ तिर्नुपर्छ त्यो त अब मलाई पनि थाहा छैन होइन, यति धेरै महँगो हुन आउँछ होइन। अब त्यसैले अब यो अटो चाहिँ मेन चाहिँ हाम्रो नेपालमा आउने चाहिँ इन्डियामा बनेको हुन्छ होइन। लगायत यसको पाट पूर्जा पछाडि टुटफुट पाट पूर्जाहरू पनि सबै इन्डियाबाट आउने गर्छ है, हाम्रो नेपालमा केही पनि छैन, सबै इन्डियाबाट आएको होइन। त्यही भएर नै हामीले यति धेरै महँगोमा परिराखेको हुन्छ होइन। यसमा सवार गर्नुहुने सम्पूर्ण यात्रुहरूदेखि लिएर सबै मारमा परिराखेको छ होइन। अब हरेक चिजहरू इन्डियाबाटै आउने भएको हुनाले होइन। अब अहिले चाहिँ उत्पादन भइरहेको थियो ब्याट्रीवाला, तर भए पनि यो एकदम कम छ बजारमा होइन, एकदम माग चाहिँ अलिक कम छ अन्य अटोभन्दा होइन। यो अटो किन भन्नुहुन्छ भने यो ब्याट्रीवाला हो, अब दिनमा 30, 35, 40 किलोमिटरसम्म जान सक्छ होइन। अब त्यति धेरै पावरफुल छैन कि होइन। अब त्योभन्दा ब्याट्री डाउन डाउन हुँदै जाने हो होइन। अब यसमा एकपटक चार्ज गऱ्यो भने तपाईँ 30-40 किलोमिटरसम्म चलेर चल्ने हो। अब तपाईँले यो टेम्पो भन्नुहुन्छ भने हामीले यो अटो त हामीले कहाँदेखि कहाँ पुऱ्याउँदैन होइन। अब यसमा पेट्रोल हाल्यो भयो सकिहाल्छ होइन। अब यसको मागको कुरा गर्नुहुन्छ भने अहिले बजारमा धेरै नै माग छ होइन। अब तपाईँले माग त के कुरा गर्नुहुन्छ होइन, अहिले त तपाईँको यदि कुनै कोही कोही बिमारी भयो, यदि तपाईँ हामी सबै बिमारी भयो भने पनि अब एम्बुलेन्सभन्दा अगाडि नै अटोले फोन गर्छन् कि मान्छेहरूले, किन भनेपछि अब एकदम कम पैसा पनि र एम्बुलेन्स जति बराबर 80को स्पिड हुन्छ होइन। अहिले नयाँ आएको पुरानो अटो 80को स्पिड छ, अब अहिले नयाँमा झनै 100सम्म स्पिड छ होइन। नेपालको बाटोमा अब त्यत्रो त कहाँ हानिदिन्छ र होइन, तपाईँ हामीले थाहा भएको कुरा हो। अब नेपालको बाटोमा अब यस्तै 40, 50, 60 अब यस्तै चाहिँ सकिन्छ होइन। अब त्यसैले अब एम्बुलेन्स फोन गर्नुभन्दा अगाडि अटोले फोन गर्नुभएको हुन्छ कि एकबाट एकदम कम मूल्यमा पनि गइहाल्छ होइन। किन भन्नुहुन्छ भनेपछि यसमा अलिकति पेट्रोल पनि अलिक कम खाइदिने होइन। अब एम्बुलेन्स खाने पेट्रोल, एम्बुलेन्स खाने तेल जति त यसले त ठ्याक्कै आधा मूल्यमा पुगिहाल्छ होइन। र आउने बेला पनि प्यासेन्जर पाउँछु भन्ने आश पनि हुन्छ होइन। त्यस कारणले चाहिँ अब यस्तो माग छ अहिले चाहिँ भन्नुहुन्छ भने होइन। यदि हामीले जति पनि इन्डिया नेपालमा चलाइराखेको छ यो चाहिँ सबै इन्डियाबाट आएको होइन, इन्डियन सामान हुन् सबै होइन। अब यसको अब यदि तपाईँ नयाँ निकाल्नुभयो भने त 2 वर्षको वारेन्टी पनि हुन्छ होइन। यदि केही भयो भने चाहिँ बिचमा सर्भिसिङ पनि गरिदिनुहुन्छ, धेरै सुविधाहरू छ होइन। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि अटो किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अहिले नै झ्याम्मै किनिहाल्नु, आफ्नो कन्ट्याक्ट बनाइहाल्नुहोस् होइन।
आफ्नो कन्ट्याक्ट बनायो भनेपछि ढुक्क हुन्छ होइन। आजकल भने बाहिर यसै घुमेर कमाउनु भन्दा चाहिँ ठ्याक्कै आफ्नो कन्ट्याक्ट बनाउँदा एकदम राम्रो छ कि, ठ्याक्कै फोन गर्नुहुन्छ गयो होइन। जस्तै म पनि अहिले त्यही गर्छु, म 80% चाहिँ कन्ट्याक्टमै हिँड्छु, 20% कहिले काहीँ बाटोमा भेट्यो भने म बोकेर हिँडेको हुन्छु होइन। अब यसै नै हो होइन। अब आजको भिडियो यति नै होइन, अर्को भिडियोमा फेरि भेटौँला।